के तपाईहरूलाई थाहा छ, धेरै मानिसहरूमा अझै पनि गर्भावस्थाबारे त्यस्ता भ्रमहरू छन् जसले गर्दा आमा र बच्चाको स्वास्थ्यलाई असर गर्न सक्छ। आजको यो भिडियोमा हामी त्यस्ता लोकप्रिय तर गलत विश्वासहरूबारे कुरा गर्दैछौँ जसमा तपाईले अबदेखि विश्वास गर्नुहुने छैन। सबै तथ्य जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक गरी मनमा लागेका जिज्ञासा कमेन्ट छोड्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। आउनुहोस् अब गर्भावस्थाबारे छरिएका भ्रमहरूबारे बुझौँ है त। गर्भवती महिलाले नरिवलको पानी खानु हुँदैन, बच्चा फुक्को हुन्छ। यो एकदमै गलत धारणा हो। नरिवलको पानीमा इलेक्ट्रोलाइट्स, भिटामिन र खनिजहरू हुन्छन् जसले गर्भवती महिलाको हाइड्रेसनलाई राम्रो राख्न मद्दत गर्छ। यसले पेटको समस्या र शरीरको तापक्रमलाई नियन्त्रण राख्न पनि सहयोग पुर्याउँछ। त्यसैले यदि तपाईहरू पनि नरिवलको पानी मन पराउनुहुन्छ भने नडराई खान सक्नुहुन्छ। त्यस्तै गर्भवती महिलाले धेरै बेसार खानु हुँदैन, बच्चाको छाला कालो हुन्छ। यो पनि गलत हो। बेसार खानाले बच्चाको छालाको रङ परिवर्तन हुँदैन, बरु बेसारमा पाइने एन्टी इन्फ्लेमेटोरी गुणले गर्भवती महिलाको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। तसर्थ यसमा विश्वास नगर्नुहोस्। गर्भावस्थामा धेरै सुत्न हुँदैन, अल्छी बच्चा जन्मिन्छन् भन्नु यो पनि गलत धारणा हो। गर्भवती महिलाले धेरै आराम गर्नु आवश्यक छ। राम्रो निद्रा पाउनु आमा र शिशुको स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। पर्याप्त आराम गर्दा शरीर स्वस्थ रहन्छ र तनाव कम हुन्छ। त्यसैले निद्रालाई दोष नदिनुहोस्। चन्द्र वा सूर्यग्रहणको बेला गर्भवती महिला बाहिर जानु हुँदैन। यो शुद्ध रूपमा धार्मिक विश्वास मात्र हो। ग्रहणको असर कुनै वैज्ञानिक रूपमा प्रमाणित भएको छैन, तर सूर्यग्रहण हुँदा अल्ट्राभायोलेट युभी किरणले असर हुन सक्छ। त्यसैले सुरक्षा अपनाएर हिँड्नु राम्रो हुन्छ। त्यस्तै गहुँतो खाए बच्चाको कपाल बाक्लो हुन्छ। खाद्य पदार्थले कपालको मोटाइ निर्धारण गर्दैन। यो बच्चाको जीवनसँग सम्बन्धित हुन्छ। गहुँतो पौष्टिक तत्त्वयुक्त खानेकुरा हो, तर यसले कपाल बाक्लो बनाउने चाहिँ होइन। के तपाईलाई यी भ्रमहरूबारे पहिला नै थाहा थियो त? तपाईको विचारमा अरू कुन कुन भ्रमहरू छन् जसबारे हामी कुरा गर्नुपर्छ? कृपया कमेन्टमा लेख्नुहोला। यो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र नेपाल सञ्चार युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। स्वास्थ्य सम्बन्धी सही जानकारी लिन हामीलाई निरन्तर हेर्दै रहनुहोस्। नमस्ते।